नमस्ते, म हुँ दीपक ठटाल। आज तपाईहरुलाई नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज फेरि तपाईहरुलाई नयाँ छुट्टै खालको भिडियोहरू मैले ल्याउँदैछु र यो भिडियोमा तपाईहरुलाई मैले मोटिभेसनल कुराहरू केही राख्दैछु। धेरै पूर्वकालमा चाहिँ यस्तो थियो, जुन सत्ययुगमा जो चाहिँ भगवानले हरेक पशु र मानिसको मानव जातिको चाहिँ आयु तोकिदिने पाला थियो त्यति बेला, जुन बेला चाहिँ मानिसलाई चाहिँ भगवानले 20 वर्षको मानव उमेर भनेर दिनुभएको थियो र गधालाई चाहिँ 80 वर्षको दिनुभएको थियो र त्यसै गरी कुकुरलाई 60 वर्षको, बाँदरलाई 40 वर्षको गरेर चाहिँ त्यस्तै विभिन्न खालको चाहिँ दिएको थियो। त्यो बेलामा चाहिँ के भएछ अरे भनेदेखि मानव चाहिँ एकदमै दुखी भयो कि 20 वर्षसम्म मात्र मैले आयु पाउने भएँ भनेर चाहिँ दुखी भएर चाहिँ बस्नु भएको थियो अरे। अनि त्यस्तै गधालाई चाहिँ झन् दुखी भयो अरे कि। किन दुखी भयो भन्दाखेरि उसले चाहिँ सम्झ्यो अरे कि अब गधालाई त ठुल्ठुला त्यो पहाडहरूमा, पहाडको बाटोमा चाहिँ भारी बोकाएर हिँडाउनु पर्छ, त्यो सम्झेर चाहिँ उसले के भने म त 80 वर्षभन्दा त बरु 50 वर्षमा चाहिँ म मर्छु, त्यतिमा मेरो चाहिँ ध्यान भयो भने त सजिलो हुन्छ भनेर चाहिँ भगवान्लाई रिक्वेस्ट गरेर चाहिँ भगवान् मलाई चाहिँ 50 वर्ष दिनुहोस्, मलाई 80 वर्ष दिनु पर्दैन भनेपछि भगवान्ले पनि ल तथास्तु तिम्रो इच्छा भनेर दिनुभएछ अरे कि। अनि कुकुरको पाला आएछ। कुकुरको पालामा चाहिँ तपाईँको के भन्दा कुकुरलाई पनि धेरै दुःख लागिरहेछ, 60 वर्ष दिएको छ अरे कि उमेर उसको चाहिँ आयु। अनि कुकुरले चाहिँ के सम्झेछ भने हरेकको घर घरमा गएर बस्नुपर्ने, अरूको सम्पत्तिहरू मैले रेखदेख गरिदिनु पर्ने, तीमाथि मलाई कुनै सम्मान पनि छैन, कुकुर भनेर थुक्छन्, यो घृणा सम्झिनुभन्दा त बरु म चाँडै नै जान पाएँ भने, छोटो आयु भयो भने झन् मलाई सजिलो हुन्छ भनेर उसले चाहिँ भगवान्लाई चाहिँ भगवान् मलाई यो 60 वर्ष धेरै भयो, यो 60 वर्ष होइन मलाई चाहिँ 40 वर्षको चाहिँ आयु दिनुहोस् भनेर चाहिँ उसले मागेछ अरे। भगवान्ले तथास्तु भन्नुभएको छ अरे कि। अनि फेरि बाँदरलाई झन् दुःख लागेको थियो अरे कि। अब बाँदर कस्तो ठाउँमा बस्छ त्यो हामीलाई थाहा छ नि त होइन, धेरै अब घना जङ्गलतिर अब रुखको माथि माथि पुगेर बस्नुपर्ने, अनि बुढेसकाल भएपछि कुन चाहिँले भेटेर मार्ने थाहा हुँदैन होइन। अनि त्यो धेरै त्यो सम्झ्यो अरे कि अब त्यस्तो अब म बुढो भइसकेपछि 60 वर्षमा त धेरै गाह्रो हुन्छ मलाई, योभन्दा त अलिक कम उमेरमा गयो भने म छिटो जान सक्छु, मैले धेरै दुःख सहदिनँ भनेर चाहिँ उसले सम्झेर चाहिँ भगवान्लाई चाहिँ उसले पनि माग्यो अरे कि भगवान् मलाई 40 वर्षको उमेर दिनुहोस्, आयु दिनुहोस्, मलाई यो 60 वर्षको नदिनुहोस् भनेपछि अनि भगवान्ले तथास्तु भन्नुभएको छ अरे कि। तर मान्छे चाहिँ एकदम परेर बसिरहेको थियो अरे कि। अनि भगवान्ले मानव तिमीलाई चाहिँ खुसी छौ भनेर सोध्नु भएको छ अरे कि। तिमी खुसी छौ भनेर सोद्धाखेरि मानव चाहिँ मलाई खुसी छैन भगवान्, मलाई चाहिँ आयु थपिदिनुहोस्, किनकि 20 वर्ष भनेको मेरो केही छैन, यो सारा सृष्टि मैले हेर्नु छ भनेर चाहिँ भनेपछि कति चाहन्छौ त भनेर भगवान्ले भनेपछि त्यो मानिस जातिले चाहिँ के गरेछ भने गधाको 30 वर्ष, कुकुरको 20 वर्ष, बाँदरको 20 वर्ष गरेर मलाई जम्मा 90 वर्षको उमेर बनाइदिनुहोस् भनेर चाहिँ मागेछ अरे क्या। 90 वर्षको चाहिँ त्यसरी चाहिँ आयु मागेको अरे कि मानवले। अनि मागेपछि भगवान्ले चाहिँ तथास्तु भन्नुभएछ अरे कि। वास्तवमा आजको दिनमा मानव जातिले गर्ने पनि सेम ती कुकुर, बाँदर, गधाले जस्तै गरेका छौँ कि। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् है, 20 वर्षसम्म हामी जन्मेर 20 वर्षसम्ममा हामीले school life, college life something एकदमै इन्टरटेनमेन्ट हुन्छ। त्यो लाइफ भनेको कसैले रोकेर रोकिँदैन होइन, जोसुकै होस्, गरिब धनी जोसुकै व्यक्ति होस्, दुःख सङ्घर्षै गऱ्यो भने पनि त्यो मानव जस्तो भएर चाहिँ जिएको हुन्छ, कुनै त्यस्तो डराउँदैन, अटल हुन्छ कि होइन 20 वर्षसम्म। र 20 वर्षदेखि उता लागिसकेपछि मान्छेले के गर्छ भने 30 वर्षसम्म गधाले जस्तै काम गर्छ कि सर है। तपाईँ हामीले हेर्नुहोस् त, 20-30 वर्ष त पुरै काम गर्छौँ, 20 वर्ष त मानव जातिको उमेर होइन। अनि 30 वर्ष हामीले गऱ्यो भने कति भयो त हाम्रो उमेर? 50 वर्षसम्म हामी चाहिँ सम्पत्तिहरू कमाउँछौँ र 50 वर्षपछि हामीले घरमा भएको सम्पत्तिलाई चाहिँ 70 वर्षसम्म जुन रहेको 20 वर्ष कुकुरले जस्तै हामीले चाहिँ सम्पत्ति रुँगेर बस्छौँ। कोही छोराछोरीलाई बाहिर पठाइन्छ, कसैलाई पढाउन पठाइन्छ चाहिँ हामी चाहिँ 70 वर्षसम्म कुकुरले जस्तै हामीले चाहिँ त्यो सम्पत्ति कुरेर बस्छौँ। रियलाइज गर्नुहोस्, सुन्नुहोस्। र रह्यो 20 वर्ष, 70 वर्षदेखि 90 वर्षसम्मको अवधिमा हामी के गर्छौँ? त्यति बेला हाम्रो एकदमै जुन शरीर पनि अशक्त रूपमा जाँदै गरेको हुन्छ। त्यो बेला हामीले चाहिँ आफ्नो छोराछोरीहरूको सहारा लिनुपर्ने हुन्छ। कहिले जेठाकोमा, कहिले कान्छाकोमा, कहिले माइलाकोमा, कहिले साइलाकोमा, कहिले छोरीकोमा, कहिले छोरी ज्वाइँकोमा, यसरी चाहिँ हामीले चाहिँ सहारा लिनुपर्ने हुन्छ कि लिइरहेको पनि छौँ। कति पीडा हुन्छ, कति दुःख हुन्छ, कतिका चाहिँ हामीले सुनेका छौँ छोराछोरीहरूले हेरेनन् भनेर बाहिर निकालिदिए, छोरी ज्वाइँले हेरेनन् बाहिर निकालिदिए, साइलोले निकालिदियो, माइलोले निकालिदियो, जेठोले निकाल्यो, त्यस्तो सुनेको छौँ नि। वास्तवमा मानव जीवनमा यिनै हुन्। तपाईँ हामीले यो बुढेसकालमा पनि एउटा पेन्सन आउने बाटो बनायौँ भने नि छोरा बुहारी ज्वाइँ छोरीहरूले कहिले पनि फ्याल्दैनन् क्या। यो भिडियोबाट मैले भन्न खोजेको के हो भने तपाईँ हामीले यस्तो काम गरौँ जो चाहिँ पेन्सन आउने एउटा काम गरौँ। यदि तपाईँ हाम्रो पेन्सन आएको छ भने त्यो छोरा बुहारीले तपाईँलाई कहिल्यै फाल्दैन, अथवा फ्याँक्यो भने पनि तपाईँको पेन्सन हुन्छ, तपाईँ बाँच्न सक्नुहुन्छ क्या। भन्न खोजेको अहिलेको जेनेरेसन, अहिलेको हाम्रो चाहिँ भर्खर आउने जुन चाहिँ कर्णधार साथीहरू हुनुहुन्छ, कर्णधार मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो सुझाव दिन खोजेको हो। हामीले मानव भएर 90 वर्षसम्म नै जिउँ, यो होइन कि कुकुर, बाँदर र गधाको जस्तो जिन्दगी हामी नजिउँ भन्न खोजेको।